दर्शकबिनहरू सबैमा राधे राधे। आज तपाईहरु समक्ष एउटा बेग्लै प्रस्तुतिहरू लिएर आइपुगिसकेको छु। प्राचीन कालदेखि नै मठ मन्दिरलाई बौद्ध गुम्बा, चैत्य, गौमाता, बरपिपल, गुरुजीलाई, ब्राह्मणहरूलाई, मातापिताहरूलाई तुलसीको मोठलाई दाहिने पारेर घुमिन्छ। किन दाहिने घुम्नुको रहस्य के छ? आज यो प्रस्तुतिहरू तपाईहरु समक्ष लिएर आइसकेको छु। सबलाई बोक्सी डाइने अनेक प्रकारका चिजहरूलाई भने देब्रे घुमिन्छ। देब्रे घुमेर लास परिक्रमा गरेर ताकबत्ती दिइन्छ। एउटा जीवन छँदाको कुरो हो, एउटा मृत्यु पर्यन्तको कुरो हो। जसले हामीलाई सताउँछ, जसले हामीलाई पीडा दिन्छ, जसले हामीलाई दुःख दिन्छ, उनीहरूलाई हामी उल्टो घुम्छौँ। यानि कि जसको अस्तित्व यो धरतीबाट गइसक्यो उसलाई हामी उल्टो घुम्छौँ। जसको अस्तित्व छ, जसबाट आशीर्वाद मिल्छ, उनीहरूलाई हामी दाहिने घुम्छौँ। किन दाहिने घुम्नुको रहस्य के छ? आज यो प्रस्तुति तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। र अर्को कुरो, हामीले कुन देवताको कतिचोटि परिक्रमा गर्ने, सबैभन्दा मुख्य जान्ने कुरो यो पनि छ। हामी विभिन्न देवताहरूको मन्दिरमा जान्छौँ। गणेशको मन्दिरमा पाञ्चायन देवता भनौँ मुख्य गरेर हो, यी पाञ्चायन देवताहरूको परिक्रमा कतिचोटि हुन्छ? गणेशको कतिचोटि गर्ने, सूर्यको कतिचोटि गर्ने, आइतबारको व्रत बस्नेले कतिचोटि सूर्यको परिक्रमा गर्ने, किन गरिन्छ? यो सारा कुराहरूको आज तपाईहरु समक्ष मैले लिएर आएको छु। हाम्रो धर्मभित्र बहुतै धेरै विज्ञान छ। धर्मको अस्तित्वलाई छैन भन्दैमा धर्मको अस्तित्वलाई नमान्ने होइन। हाम्रो सनातन धर्मको पछाडि विज्ञान लाग्ने होइन, बरु विज्ञान चाहिँ हाम्रो धर्मको पछाडि लागोस्। हरेक कुराहरूमा विज्ञान जोड्नुपर्ने आवश्यक छैन, किनभने हाम्रो धर्म त्यति महान छ। ज्ञान विज्ञान संयुक्तम, भगवानले पनि ब्रह्माजीलाई उपदेश दिँदा ज्ञान र अनि विज्ञान संयुक्तम भनेरै ज्ञान दिनुभएको छ। यो हाम्रो धर्ममा छ, हाम्रो सनातन, हामी ओमकार परिवार, हामी सबैलाई बनाउने वाला परमात्मामा छ। किनभने आज अब तपाईहरु समक्ष प्रस्तुत गर्न मैले गइरहेको प्रसंग यो हो। र आज तपाईहरु समक्ष चर्चा गर्नुपर्दा हाम्रो तीनवटा संस्कृति छ, एउटा अर्पण, एउटा तर्पण, एउटा समर्पण। यी तीनवटा हामीसँग जिम्मेवारी रहेको छ। आफूभित्र भएका कलुषित भावनाहरू हुन्छन् हामीमा, पशुत्व वृत्ति पनि रहेको हुन्छ तपाईँ हामीमा हो। यो पशुत्व वृत्तिहरूलाई परमात्माको साथमा समर्पण गरिदिनु, छोडिदिनु, अर्पण गरिदिनु, त्यो अर्पण भयो। बेला बखत हाम्रा माता पिताहरूको नाममा स्मरण गर्नु, उनीहरूको नाममा सिधा तर्पण पिण्ड हामीले जे सक्छौँ, कहीँ तीर्थव्रत गरेर आफ्नो देशकाल परिस्थिति अनुसार जो छ त्यो संसार गर्नेलाई त्यो तर्पण भयो। अनि सबैमा ईश्वरको भाव सम्झिएर समर्पण हुने हाम्रो नियम छ, त्यसलाई भनिन्छ समर्पण। सबैमा ईश्वरको भाव सम्झेर हो। यी मुख्य कुराहरू रहेका छन्। अब धार्मिक अनुष्ठानहरूमा विशेष गरेर साधु सन्त, मठ मन्दिर, चैत्य गुम्बा, गौ ब्राह्मण अथवा हामीले जे छौँ प्राय दाहिने गर्छौँ, त्यति मात्रै होइन। घडीको काँटा, यो घडीको काँटा पनि दाहिने नै घुमिरहेको हुन्छ, दाहिनेबाटै सुरु भएको हुन्छ। अनि हाम्रो नेपाल, भारत लगायत एसिया मुलुकहरूमा जति पनि हाम्रो यो देशहरू रहेको छ, यो गाडीको लागि हामीले दाहिने नै छोडिदिरहेका हुन्छौँ। आफू यतापट्टि हिँडेर दाहिनेपट्टिबाट क्रसिङ गरेर गाडीहरू हिँडिरहेका हुन्छ। विदेशमा अन्य देशहरूमा लेफ्ट राइटमा जुन छ देब्रे दाहिने, यसमा केही परिवर्तन छ, त्यो तपाईहरुलाई थाहा छ। तर हामीमा दाहिने हामीले साइड दिएर हिँडिरहेका हुन्छौँ। साधनहरूको लागि पनि हामीले यही क्रम जोडेको हुन्छ। जसो आशीर्वाद दिँदा पनि हामी दाहिने हातले, कसैले हामीलाई ढोग्यो भने दाहिने हातले हात राख्छौँ। यो कुरो पहिले मैले थोरै भूमिका भनेको मैले बुझाउँदै लिएर आएँ। अनि त्यति मात्रै नभइकन लेख्दा, विशेष गरेर खाना खाँदा कसै कसैको देब्रेले चल्छ, तर प्राय दाहिने नै हुन्छ, दाहिने हातको प्रयोग गरिन्छ। दाहिने बनाउनु भन्ने सभ्यता भनेको आधारको सभ्यता हो। यो बहुत धेरै ठुलो सम्मानको सभ्यता हो। यो सभ्यताले आज विश्वमा के गरेको छ त भनेर भन्दा मानिसको जीवनको चक्रलाई जोडेको छ। र भनिन्छ हातको पनि जुन दाहिने हात हुन्छ, दाहिने हातको रेखाले मानिसको जीवन बताउँछ। सम्पूर्ण सारा जीवनहरू दाहिने हातकै रेखाले बताउँछ।
त्यसैले दाहिने धार्मिक र व्यावहारिक र सांस्कृतिक महत्व छ। दुई हातवटा रहेका छन् भने भर्सक दाहिनेले नै खानु भन्छ, सब हस्तेन भोजन, देब्रे हातले नखानु। अझ एउटा हातले, दुईटा हातले कमाई गर्ने, एउटाले खाने। मैले हस्तरेखा बिहान उठेर हात किन हेरिन्छ त्यसबारेमा पनि तपाईँहरू समक्ष चर्चा गरेको छु, त्यहाँ पनि हजुरहरूले अवश्य पनि हेरिसक्नु भएको छ। अब सर्वप्रथम देवी देवताहरूको पालामा जाउँ। देवी देवताहरूको पालामा जाँदा देवी देवताहरूले पनि भगवानलाई यति धेरै, भगवतीलाई यति धेरै सम्मान गर्नुभएको थियो, हामी कल्पना गरौँ। जस्तो देवताकै पालादेखि यो दाहिनेको महत्व थियो। पार्वती, भगवान शंकरले पार्वतीलाई, शिवले पार्वतीलाई दाहिने राख्नु भएको छ, दाहिने राखिएको हुन्छ सधैँभरि। अनि विष्णुले लक्ष्मीलाई दाहिने नै राख्नु भएको छ, रामले सीतालाई दाहिने नै राख्नु भएको छ। त किन भनेर भन्दा उनीहरू साक्षात भगवती लक्ष्मीका रूपहरू रहेका छन्, अर्धाङ्गिनी पनि भनिन्छ। यसको बारेमा धेरै छन्। अब हामी जन्म जन्मान्तरका जतिसुकै कल्मषहरू भए पनि, पापहरू भए पनि, हामीले गरेको परिक्रमाबाट प्रत्येक पाइला पाइलाबाट, जसलाई गाईलाई, बरपिपललाई, चैत्य गुम्बाहरूलाई, मठ मन्दिरहरूलाई दाहिने परिक्रमा गर्दाखेरि पगपगमा सयौं अश्वमेध यज्ञ गरेको फल हामीलाई प्राप्त भइरहेको हुन्छ। मठ मन्दिरहरूको दाहिने बनाएर प्रदक्षिणा गर्दा प्रदक्षिणन्तु यः पद्यात् पापम हन्ति पदे पदे। प्रत्येक क्षण जसले मन्दिरलाई दाहिने बनाउँछु भन्छ, गाईलाई दाहिने बनाउँछु, मातापितालाई दाहिने बनाउँछु, तुलसीलाई दाहिने बनाउँछु भन्छ, उसले प्रदक्षिणा पदे पदे पाइला पाइलामा नि उसले धरती परिक्रमा गरेको फल प्राप्त गर्दछ। अब कथा तपाईँहरूलाई थाहा छँदैछ, शिवपुराण। भगवान शंकरका दुईजना पुत्रहरू गणेश र कुमार परिक्रमा गर्न जाँदा कुमार लागे मयूरमा चढेर, गणेशजीको वाहन मुसो, र गणेशजीलाई आज्ञा भएर उनले मातापितालाई नै परिक्रमा गरे, उनको पहिलो विवाह भयो। यो बुद्धिले काम गर्दछ। त्यसैले मातापितालाई परिक्रमा गर्नु, दाहिने बनाउनु भनेको पहिला पहिलामा नि सम्पूर्ण ब्रह्माण्ड परिक्रमा गरेको फल पाउनु। पापमन्ती पदे, पाप त नाश हुन्छ नि मठ मन्दिरहरूलाई देख्दा, भागवत मण्डपहरूलाई देख्दाखेरि दाहिने बनाएर हिँड्नु, यो कोसिस गर्नुपर्दछ हामीले। त्यसैले बलकै दृष्टिले हेर्ने हो भने जस्तो बल, यो त दुईटै हात छ हामीसँग, र यो दुईटै हातलाई बलको रूपमा हेर्ने हो भने, उचाल्ने हो भने, देब्रे हातले दाहिने हातले जुन भारी उचाल्छ त्यो देब्रे हातले सक्दैन। यो कुरालाई हामीले हृदयङ्गम गरौँ। 50 केजी यो दाहिने हातले उचाल्छ भने त्यही 50 केजी देब्रे हातले उचाल्नको लागि धेरै मुस्किल पर्छ। यति धेरै सभ्यता हाम्रो मुटुदेखि दाहिनेको जुन एउटा सभ्यता छ यहाँ भित्रैदेखि, यो सभ्यताले हामीलाई महान बनाएको छ। विज्ञानभन्दा त धेरै ठुलो हाम्रो ज्ञान छ, जसले हामीलाई श्रद्धा भक्तिपूर्वक एउटा आनन्दमा बाँच्न त सिकाएको छ। पुर्खाहरूले नबुझिकन अवश्य पनि यी नियमहरू प्रारम्भ गरेका थिएनन् हाम्रा पूर्वजहरूले, अवश्य पनि होइन। त्यसैले यस मन्दिरलाई दाहिने परिक्रमा गर्नु, जीवनलाई शक्तिमय बनाउनु, ज्ञानमय बनाउनु, मुक्तिको सिँढी चढ्न सकियोस् भन्नको लागि तात्पर्य हो। देब्रेले चढ्न सकिँदैन, देब्रेले भार माथि पुग्न सकिँदैन, यसैको सभ्यता हो। अब अर्को कुरो, कुन देवतालाई कतिचोटि परिक्रमा गर्ने, किन गरिन्छ भनेर भन्दा आह्निक सूत्रावलीमा वर्णन गरिएको छ, एका चण्ड्या रवौ सप्त तिस्र कार्य विनायके हरे सतस्र कर्तव्यम शिवस्यार्थम प्रदक्षिणा भनिएको पनि छ। एका चण्ड्या रवौ, एका चण्ड्या भनेको देवी, देवीको हामी पूजा गर्छौँ न, तर नवरात्रमा अथवा देवीको मन्दिर पुगे, कुनै दिन पुग्यो, विशेष गरेर नुहाई धुवाई गरेर हामी त्यहाँ भने एका चण्ड्या एकचोटि परिक्रमा देवीलाई हुन्छ। देवी भनेको प्रकृति हो र उनी एउटै स्वरूपमा हुनुहुन्छ, देवी दुईटा स्वरूपमा हुनुहुन्न, अविभाज्य हुनुहुन्छ। त्यस कारणले गर्दा एकचोटि मात्रै देवीलाई घुम्नु। अब एका चण्ड्या रवौ सप्त सूर्यलाई चाहिँ सातचोटि परिक्रमा हुन्छ। अब सूर्य नारायणलाई सातचोटि किन परिक्रमा गरिन्छ भनेर भन्दा सूर्यका सातवटा घोडाहरू रहेका छन्। आइतबारको व्रत बस्नेले, रवि सप्तमीको व्रत बस्नेले सूर्यको मन्दिरमा जानु भने सातचोटि घुम्ने। इन्द्रेणीमा पनि जम्मा सातवटा रङहरू रहेका छन्, सातवटा द्वीपहरू रहेका छन्, सातवटा टापुहरू रहेका छन्। श्रीमद् भागवत महापुराण पनि सातै दिनको आयोजना हुन्छ। सातै दिनमा राजा परीक्षितले पनि मुक्ति पाएका थिए, तपाईँ हामीले पनि सातै दिनमा मुक्ति प्राप्त गर्दछौँ। सूर्यको ओजस्विताको लागि सातचोटि परिक्रमा आइतबारको दिन सूर्यको मन्दिरमा सूर्यका भक्तहरूले गर्नुपर्दछ। यो कारण बुझ्नु तपाईँहरू। एका चण्ड्या रवौ सप्त तेस्रो कार्य विनायक, विनायक भनेको गणेशजीको। अब गणेशजीको चाहिँ तीनचोटि परिक्रमा हुन्छ।
किन गणेशजीको तीनचोटि परिक्रमा हुन्छ भनेर भन्दा गणेश भगवान भनेको भूतकालको, वर्तमानकालको अनि भविष्यको पनि गणनायक हुनुहुन्छ। तीनवटा काल, तेस्रो कार्य विनायक है, स्पष्ट छ, भूत भविष्य तीनै कालका गणनायक उहाँ हुनुहुन्छ। त्यसैले अर्को दृष्टिले हेर्ने हो भने गणेशजीको जन्ममा पार्वतीको, शिवको अनि गजेन्द्र भनेको हात्तीको महत्व छ। यी हात्तीको महत्वपूर्ण योगदान छ। त्यसैले पनि गणेश भगवानका इष्टदेव मान्नेहरूले मंगलबारको व्रत बस्ने हजुर हामीले तीनचोटि गणेशजीको मन्दिरमा परिक्रमा गर्ने। तेस्रो कार्य विनायक। अब हरे सतस्र कर्तव्यम भनेको पाञ्चायन देवताको मध्येमा अब हरि रहनुभयो, हरि र शिव। हरि सतस्र कर्तव्य भनेको हरि भनेको विष्णु कृष्ण। विष्णु कृष्णको मन्दिरमा कतिचोटि परिक्रमा हुन्छ त भनेर भन्दा चारचोटि परिक्रमा गरिन्छ। किन चारचोटि विष्णुको परिक्रमा हुन्छ भनेर भन्दा यो पनि एउटै कारण रहेको छ। विष्णुका जम्मा चारवटा हातहरू रहेका छन्, भगवान नारायणका चार हात रहेका छन्, चतुर्भुजम शङ्ख चक्र गदा युधार, चारवटा शङ्ख चक्र गदा पद्म लिनु भएको छ। र अर्को कुरो भगवान नारायण भनेको सत्ययुगको, त्रेतायुगको, द्वापरयुगको र यो कलियुगको, यी चारैवटा युगका पालक हुनुहुन्छ। त्यसैले भगवान विष्णुको चारचोटि परिक्रमा गर्नुपर्छ। खुइ खुइ त हामी घुम्थ्यौँ, जसलाई पनि तीनचोटि घुम्थ्यौँ, तर आज तपाईँहरूले स्पष्ट हुनुभएको छ यही कुरो हो। र चारचोटि परिक्रमा भगवान नारायणको हुन्छ। अब भगवान शङ्करलाई पूर्ण परिक्रमा गरिँदैन, शिवस्यार्धम प्रदक्षिणा। भगवान शङ्करलाई अर्ध परिक्रमा किन गरिन्छ, यो पनि कारण छ। भगवान शङ्करलाई अर्ध परिक्रमा गर्नुको कारण के हो भने शिवजीको एउटा रूप भनेको अर्धनारीश्वर हो, राइट? यो कुरो भगवान शङ्करको अर्धनारीश्वर रूप छ। आधातिर आधा अङ्गमा भोलेनाथ, आधा अङ्गमा माता पार्वती हुनुहुन्छ, विराजित हुनुहुन्छ। र कुन मन्दिरमा शिवजीको अर्ध परिक्रमा गर्नुपर्छ भन्दा जस्तो मानिलियो यहाँ मैले तपाईँहरूलाई शिवलिङ्ग देखाउँदैछु, यहाँ शिवलिङ्ग देखाउँदैछु मैले। यो शिवलिङ्ग हो, जुन शिवलिङ्गको भागमा जुन दुध चढाइएको हुन्छ, जलधाराहरू गरिएको हुन्छ, जुन भागको जलधारा चढाइएको भागको जुन धाराहरू खसेर गएको हुन्छ, यदि त्यो भाग देखिएको छ भने त्यसलाई मात्रै नाग्नु हुँदैन। जस्तो काठमाडौँको पशुपतिनाथ, अरू अरू विशेष पशुपतिनाथहरू जहाँ नजिकै गङ्गा बागमतीहरू रहेका छन् भने त्यहाँ भित्रभित्रै भसाइएको हुन्छ, त्यो देखिएको छैन भने शिवजीलाई परिक्रमा गर्दा भयो एकचोटि नै। तर जहाँबाट जलधाराहरू बगेका छन्, अभिषेक गरेका फुल प्रसादीहरू बगेका छन् भने त्यसलाई नाग्नु हुँदैन। शिवस्यार्धम प्रदक्षिणा, किनभने त्यो जलहरीबाट जुन जल झर्छ त्यसको अगाडि जानु हुँदैन। जलहरीबाट झरेको जुन प्रसाद हुन्छ त्यसमा शक्ति प्रभाव भएको हुन्छ, त्यो नाग्नु महापाप हो, पाप हो, त्यसैले त्यो नाग्नु हुँदैन। तर विशेष गरेर अहिले मन्दिरहरूमा त्यसलाई छोप्ने चलन छ, त्यसैले परिक्रमा हुन थालेको छ। र दाहिनेको महत्व जीवनमा कति धेरै ठुलो रहेको छ त्यसको बारेमा नि आज तपाईँहरू समक्ष चर्चा गर्ने क्रममा यो प्रस्तुतिहरू तपाईँहरूसँग मैले प्रस्तुत गरिसकेको छु। र हामीलाई पनि यो दाहिनेको सभ्यताले, देब्रेको सभ्यताले होइन, दाहिनेको सभ्यताले जीवनलाई मर्यादित हुन सिकाउँछ, जीवनलाई मुक्तिको मार्गमा लिएर जान सिकाउँछ। र मठ मन्दिरहरूलाई सबै कुराहरूलाई दाहिने पारेर हेर्दा श्रद्धा पनि लाग्यो, भक्ति पनि बढ्यो, भाव पनि बढ्यो। र देब्रे भनेको जसको दिवंगत भइसक्नु भएको छ, अब यहाँ यी अलौकिक कर्महरू सबै उठिसकेको भएको हुनाले हामीले जति नै माने पनि घाट लिएर जाँदाखेरि देब्रे घुम्नु पर्दछ। देब्रे घुमेरै दागबत्ती दिने चलनहरू रहेको छ। र कोही अब कसै कसैले माने त्यो डाइनीहरू भूत प्रेत के आदि इत्यादि भन्छु, तिनीहरूलाई पनि देख्यो भने उल्टे फर्किनु पर्दछ, त्यसलाई दाहिने हेर्नु हुँदैन भन्ने कुराहरू पनि रहेको छ। कस्तो लागेको छ आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यिनै प्रस्तुतिहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने मैले यो जमर्को गरेँ। र तपाईँहरूलाई पक्कै पनि यी कुराहरूलाई हृदयङ्गम गरेर हाम्रो धर्म दर्शन सम्बन्धी पक्कै पनि गौरव लाग्नेछ, मैले विश्वास गरेको छु। तपाईँहरूले यति धेरै प्रस्तुतिहरू मन पराएर नि यी प्रस्तुतिहरू मैले अहिले यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। मन पर्यो भने लाइक गरिदिनु होला र यस्ता धर्म दर्शनहरू सम्बन्धी हाम्रो प्राचीनतम धर्म दर्शनहरूप्रति श्रद्धा भक्ति भाव जागिरहोस्। भगवानसँग यही कामना गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्को प्रसङ्गमा हामी भेट हुनेछौँ। अहिलेलाई भने म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। हस्त नमस्कार।
धर्म, संस्कार, र विज्ञानको आधार
दर्शन, संस्कृति धर्म दर्शन च्यानल।